हेलो, नमस्कार सम्पूर्णमा। मेरो युट्युब च्यानल आक्का गुरुङको तर्फबाट सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु। आज यहाँ भव्य कार्यक्रम हुँदैछ। अखिल नेपाल महिला सङ्घ म्याग्दी पोखरा सम्पर्क कमिटीद्वारा आयोजित हरितालिका तीज 2081 को उपलक्ष्यमा शुभकामना आदन प्रदान तथा दरखाने कार्यक्रम हुँदैछ। पोखरा बुद्ध चोक स्थित रोयल दिदीबहिनी किचन पार्टी प्यालेसमा हुँदैछ यो प्रोग्राम। हेर्नुहोला सबैजनाले यो भिडियो हेरेर कमेन्ट, सेयर, सब्सक्राइब अनि लाइक गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु म अक्का गुरुङको तर्फबाट। धन्यवाद।
त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि अनेम सङ्घ जिल्ला कमिटीका सचिव कमरेड देवकुमारी पुनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। म त्यसै गरी यहाँ जुन हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण अखिल नेपाल महिला सङ्घलाई एकदम माया गरेर अखिल नेपाल महिला सङ्घप्रति आस्था राखेर यहाँ उपस्थित हुनुहुने सम्पूर्ण दिदीबहिनीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। फेरि जोड्ने बाचा गर्दै म कार्यक्रमलाई चाहिँ अगाडि बढाउन गइरहेको छु। लामो समयसम्म सङ्घर्ष गरेर आफ्ना ज्यानको आहुति दिनुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूको लागि 1 मिनट मौन धारण गर्ने कार्यक्रम भएको हुनाले म फेरि पनि तपाईँहरूलाई चाहिँ यथास्थानमा उभिएर मौन धारण गर्नमा सरिक भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु र समय हेरिदिनुको लागि म कमरेड ज्योति भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। सुरु।
यसको मर्मलाई त्यही ढङ्गले बुझ्नुपर्छ। अहिले हिजोको जस्तो अवस्था छैन। यो सूचना सञ्चार र यातायातले संसारलाई एकदमै सानो घरको रूपमा विकास गरेको छ। अहिले पोखरामा यति धेरै जना दिदीबहिनीहरू हुनुहुन्छ, धेरै अझ ठुलो सङ्ख्यामा आज मौसम र अरू कारणले आउनुभएको छैन। अब यसलाई अहिले अब यो भेट हुने, भेटघाट हुने थलोको रूपमा हिजोको सुख दुःखको विचारले चौतारी अहिले चाहिँ नि महिला अधिकारको आन्दोलनको निम्ति महिला अधिकारका गीतहरू गाउने, हैन, महिला हिंसाका सन्दर्भमा आवाज उठाउने थलोको रूपमा यसलाई।
हरितालिका तीज शुभकामना आदान प्रदान एवं दर खाने कार्यक्रममा उपस्थित सम्पूर्ण म्याग्देली आदरणीय दाजुभाइहरू एवं दिदीबहिनीहरू, म सबैभन्दा पहिला अनेम सङ्घ म्याग्दी पोखरालाई शुभकामना मन्तव्यको यो अवसरका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अघि कमरेड बालकृष्ण सुवेदीले भने जस्तै हरितालिका तीज नेपालीहरूको साझा पर्व बनेको छ। आफैमा एक खाले उत्साह, उमङ्ग र एउटा रमाइलो गरेर मना परिवर्तनका गीतहरू हामीले गाएको सुन्थ्यौँ। बिस्तारै समय अहिले बदलिएको छ। अहिले हामी फेसबुकमा छौँ, अहिले हामी टिकटकमा। कति बेला यहाँ चाहिँ एउटा म्युजिक बज्ला अनि त्यसपछि चाहिँ अलि छमछमी तिजका अहिले पछिल्लो समय चलेका गीतहरूमा नाचौँला भनेर भित्रभित्र मनबाट भइरहेछ। तर पनि एउटा सङ्गठनले आयोजना गरेको कार्यक्रमलाई औपचारिक ढङ्गबाटै लैजानुपर्ने भावनाले म एकैछिन यहाँहरूलाई धैर्य धारणको लागि पनि अनुरोध गर्दछु। अब तपाईँ हामी रहर मात्र होइन, हामी आफ्नै खाले बाध्यताले, आफ्नै खाले व्यवस्थाले केही गरौँ। हामीले त भूगोलमा अथवा एक खाले दुःख छोराछोरीहरूको जिन्दगी हाम्रोभन्दा अझ राम्रो होस्, अझ समुन्नत भएर जाओस्, बस्न विवश छौँ। यो पोखरामा बस्न विवश मान्छेहरूको भेला पनि हो। यो सबै रहरले मात्रै छैन, हाम्रो आफ्नै बाध्यताहरूका कारणले हामी पोखरामा बस्दै गर्दाखेरि एकपटक फेरि सबै सँगै म्याग्दीमै भएको महसुस होस् है, त्यही गाउँ ठाउँ त्यही पाखा पखेरामा भइराखेको महसुस होस् है। हामी पोखरा सुख दुःखहरूमा यहाँहरूले सम्झनु होला। विशेष गरेर दुःख परेको बेलामा, कोही मान्छे बिरामी पर्दाखेरि अलि पीडा भएको बेलामा सम्झनु होला। त्यो बेलामा व्यक्तिगत हिसाबले, साङ्गठनिक हिसाबले, पार्टीका हिसाबले पनि हामी ती दुःखका दिनहरूमा सँगै सँगै रहनेछौँ, उपस्थित हुनेछौँ। यो पनि
मेरो आफ्नो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। आज हामी एक वर्षपछि, करिब एक वर्षपछि फेरि भेला भएका छौँ। दिदीबहिनीको रूपमा आज हामी यहाँ उपस्थित छौँ। त्यसैले मलाई लाग्छ हामी आज धेरै समयपछि हामी म्याग्दीका दिदीबहिनीहरू कहाँ कहाँ बस्दा रहेछौँ, को को रहेछौँ भनेर एउटा भेटघाट गर्ने थलोको रूपमा पनि आज यो मञ्चले हामीलाई उपस्थित गराएर सङ्घको सङ्गठनभित्र हामी छौँ भन्ने एउटा आभासको सहित हामी चाहिँ यहाँ चाहिँ एउटा भेट हुने अवसर मिलेको छ। त्यसैले यस
अतिथि नेकपा एमालेका केन्द्रीय सदस्य, नेकपा एमाले अखिल नेपाल महिला सङ्घ केन्द्रीय सचिव तथा गण्डकी प्रदेश इन्चार्ज आदरणीय कमरेड नरदेवी पुन मगरज्यू, त्यसज्यू लगायत यस कार्यक्रमलाई भव्य र सभ्य ढङ्गबाट सफल पार्नको निमित्त जति पनि म्याग्देली दिदीबहिनीहरू हाम्रो हेम्जादेखि गगनगौडासम्म बस्ने सम्पूर्ण उपस्थित दिदीबहिनीहरूलाई हार्दिक हार्दिक यस 2081 सालको हरितालिका तीज पर्वको अवसरमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। त्यही परेर आजको दिनमा भेटघाट पनि हुन्छ, नाच्ने गाउने पनि हुन्छ र दर खाने कार्यक्रममा सहभागी हुन पाइन्छ भनेर सबै दिदीबहिनीहरू आउनु भएको छ। त्यसका छौँ, गाउने छौँ, रमाइलो गर्नेछौँ। सँगसँगै हामीले चाहिँ यो कार्यक्रम आयोजना।
सहरमा जान खोजाइ सानो, ए पोखरीमा सहरमा जान खोजाइ सानो, कोट पुराना सुट पुराना, बिहारीलाई चाहिन्छ होला सुनको चुराना। कोट पुराना सुट पुराना, बिहारीलाई चाहिन्छ होला सुनको चुराना, ए बिहारीलाई चाहिन्छ होला सुनको चुराना।
आजको प्रमुख अतिथि अखिल नेपाल महिला सङ्घ केन्द्रीय सचिव एवं गण्डकी प्रदेशका इन्चार्ज कमरेड नरदेवी पुनज्यू, आजको विशेष अतिथि अथवा प्रमुख व्यक्तित्व प्रमुख वक्ता कमरेड नेकपा लगायत सम्पूर्ण सदस्य कमरेडहरू र उपस्थित सम्पूर्ण दिदीबहिनीहरूमा हार्दिक अभिवादन व्यक्त गर्दै, हार्दिक सम्मान व्यक्त गर्दै 2081 हरितालिका तीज नेपाली महिला दिदीबहिनीहरूको महान चाडपर्वको उपलक्ष्यमा आज जुन अखिल नेपाल महिला सङ्घ म्याग्दी पोखरा सम्पर्क कमिटीले जुन आयोजना गरेको छ, यो उपस्थित सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्दै म सानो आफ्नो शुभकामना मन्तव्य राख्ने अनुमति चाहन्छु। हामीलाई असाध्यै खुसी लागेको छ। महिलाहरूको महान चाड जुन हर्ष उल्लाससहित हामीले आज यहाँ मनाउन गइरहेका छौँ, जो पोखरा हाम्रो गण्डकी प्रदेश, हाम्रो राजधानी, जो छरिएर बसेका नेकपा एमालेमा आबद्ध महिला दिदीबहिनीहरू पोखरामा छरिएर बस्नु भएको छ, उहाँहरू सबैजनालाई हामीले गोलबद्ध बनाएर एउटा सङ्गठनलाई बलियो आधार बनाएर हामीले बनाउनुपर्छ भन्ने उद्देश्यले यो कार्यक्रम आयोजना भएको छ। र हामीले चाहँदा चाहँदै पनि धेरै दिदीबहिनीहरू छुट्नु भएको छ। त्यही माथि पनि सूचना पाउँदा पाउँदै पनि आजको यो वर्षाको समयले गर्दाखेरि धेरै पानी परेकोले आउन सक्नु भएको छैन। त्यही अनुसार हामी फेरि पनि तपाईँहरूकै वडामा आएर आज सामेल हुन नसकेका, आज भेटघाट हुन नसकेका दिदीबहिनीहरूसँग हामी फेरि पनि वडामा चाहिँ हामीले कार्यक्रम बनाएर भेट हुने बाचाका साथ आज हामी सम्पूर्ण दिदीबहिनीहरू एउटा मिसन 84लाई सफल पार्नका लागि हाम्रो महत्त्वपूर्ण भूमिका रहनेछ। यही कुरा राख्दै 81को हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। नमस्कार।
आउँदैछ, तर तीजको रौनक चाहिँ आइसकेको छ। त्यसैले तीजलाई अहिलेदेखि मनाउने, शुभकामना आदान प्रदान गर्ने, सबै म्याग्देली दिदीबहिनीहरूसँग भेटघाट गर्ने यो मौकाको रूपमा जुन यो कार्यक्रमको आयोजना गर्नुभएको छ, म म्याग्दी पोखरा सम्पर्क कमिटी अनेमसङ्घलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। यो चारको भाषण गऱ्यो भने भाषणकै भाउ घट्छ राखेर मैले मेरो तर्फबाट र हाम्रो गण्डकी प्रदेश नेकपा एमालेको तर्फबाट पनि सबैलाई शुभकामना दिएर अनि आफ्नो दुई शब्द अन्त्य गर्छु। धन्यवाद।
श्रद्धेय आजको यस कार्यक्रमको अध्यक्षज्यू, मञ्चमा आसीन नेकपा एमालेका नेता कमरेडहरू, अखिल नेपाल महिला सङ्घका नेता कमरेडहरू, आजको यस कार्यक्रममा सहभागी सम्पूर्ण आमा दिदी बहिनीहरू सबैमा म व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र विजय हरितालिका तीज 2081 को सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। पौराणिक अनुसार पार्वतीले शिवसँगै विवाह गर्न पाउनुपर्छ भनेर विद्रोह गरेको दिनको रूपमा तीजलाई मानिन्छ। अहिले पनि हाम्रो समाजमा धेरै ठाउँहरूमा जीवन बिताउने पुरुषहरूले म फल्नासँगै विवाह गर्छु भन्न अधिकार छ, तर महिलाहरूले मनभित्र एउटा भए पनि मैले फल्नासँग विवाह गर्छु भन्ने अधिकार छैन। यदि महिलाहरूले त्यसो भन्यो भने कस्तो नकटी रहेछ, कति उत्ताउली रहेछ भन्ने हाम्रो सामाजिक चिन्तन सोच छ। त्यसैले मैले यो पार्वतीले विद्रोह गरेको दिनको रूपमा तीजलाई मानिन्छ भन्ने कुरा म सन्देशको रूपमा म तपाईँको बिचमा राख्न चाहन्छु। र यो अखिल नेपाल महिला सङ्घ म्याग्दी पोखरा सम्पर्क कमिटीले यो कार्यक्रमको आयोजना गरेको छ। त्यसैले म आयोजक कमिटीका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
गण्डकी प्रदेशको राजधानी पोखरामा आयोजना गरिएको कार्यक्रमलाई सहयोग गर्नुहुने आदरणीय व्यक्तित्वप्रति हार्दिक आभार व्यक्त गर्दै, विशेष गरेर हाम्रो म्याग्देली चेलीहरूको यो तीजको कार्यक्रमलाई सहयोग गर्नुहुने पोखरा निवासी शान्तिदेवी गुरुङज्यूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी पोखरा निवासी कमलादेवी गुरुङज्यूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
भन्दा कम्तीमा एक महिनादेखि नै हामी एकदम आतुरमा थियौँ र हामीले म्याग्दीकै नेताहरूलाई, नेता कमरेडहरूलाई हामीले एउटा डोनेसन पनि हामीले गरेका थियौँ र त्यसमा नपुगेको खण्डमा हामी 28 जना म्याग्दी पोखराको अनेम सङ्घको कमिटीले अनि जम्मा गरेर म्याग्दीको दिदीबहिनीहरूसँग चिनजान र भेटघाट धन्यवाद दिन चाहन्छु। र अब सबै दिदीबहिनीहरू आत्तिनु भएको छ, सबैलाई भोक पनि लागेको छ, कसै नखाएर पनि आएको, कोही खाएर आएको छौँ र सबैलाई नाच्ने गाउने आतुर पनि छ। त्यस कारणले गर्दा अब म धेरै बोलिनँ, पछि पछि तपाईँ हाम्रो भेटघाट हुने नै छ र टोल टोलमा गएर हाम्रो भेटघाट गर्न चाहन्छु। हस्त, धन्यवाद।
खाएन भन्ने छन् घरकाले घर खाएन। घर नानी बसेसी जेठ बाबाको भन्न नि पाउने छैनन् ढङ्ग नभएको, भन्न नि पाउने छैनन् ढङ्ग नभएको।
लक्ष्मी हो हाम्री भन्थ्यौ, मेरै छोरी राम्री भन्थ्यौ। आइना आमा यो तिजैमा, आइना आमा यो तिजैमा, आइना आमा आइना आमा यो तिजैमा, आइना आमा यो तिजैमा, आइना आमा यो तिजैमा, आइना आमा यो तिजैमा।
दिदी नमस्कार, नमस्कार, happy Teej to you too. आराम हुनुहुन्छ?
म भित्र खोजिरहेको
हो, म भित्रै थिएँ, भर्खरै बाहिर निस्केँ।
हो। ल इन्जोय गर, इन्जोय गर्नु है।
हुन्छ दिदी, धन्यवाद, thank you रे। ल ठिक छ।
जन्मिएको।
झलझली।
लालुपातेको पिरती दुई दिन बाँचुन्जेल, कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लाम्साइले पिरती दुई दिन बाँचुन्जेल, लाम्साइले पिरती।
पछ्यौरी दार्जिलिङको रेल, लम्साइमा पिरती दुई दिन बाँचुन्जेल, लम्साइमा पिरती दुई दिन बाँचुन्जेल।
ए मन पर्यो भने मन पर्यो कुमार ठिटो, ए मै कुमार ठिटो, ए माया मै कुमार ठिटो। ख्याल गर फेरि जवानी जाला, ए ख्याल गर फेरि जवानी जाला, लहरै लहरमा ए माया लहरै लहरमा, ए लहरै लहरमा ए माया लहरै लहरमा। हाम्रो नि मैया पाँचतले घर छ, ए हाम्रो नि मैया पाँचतले घर छ, बालेनको
घर